दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै चर्चित नेत्री जेनजी रेड फोर्सको संयोजक हुनुहुन्छ स्मृति तिमिल्सिना म्याम, स्वागत छ हजुरलाई।
Thank you so much sir, तपाईँले मलाई यहाँ बोलाएर मलाई बोल्ने अपर्च्युनिटी दिनुभएकोमा।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छौँ।
पछिल्लो समय जेनजीले आन्दोलन जुन ढङ्गले एउटा उचाइमा पुर्याइसकेपछि थुप्रै खालका जेनजीहरू उत्पत्ति भए नेपालमा, होइन?
हजुर
त्यो मध्येमा तपाईँ एउटा जेनजी समूहको नेतृत्व गरिराख्नु भएको छ रेड फोर्स भनेर।
हजुर
खासमा यो रेड फोर्स भनेर नाम किन राख्नुभयो, अगाडि जेनजी किन जोड्नुभयो, थोरै यो विषयमा राखिदिनु न।
सर, खासमा यो रेड फोर्स चाहिँ खासमा हामी चाइनामा रेड गार्ड भन्ने बनाएका थियौँ क्या, एउटा विद्यार्थीहरूको समूह माओले। अनि म चाहिँ रेड गार्ड राख्न चाहन्थेँ। अनि युकेमा मेरो दाई हुनुहुन्छ सन्तोष भट्टराई, उहाँले चाहिँ यो रेड गार्ड भनेको चाहिँ एकदम पुरानो भयो, तिमीहरू त नयाँ जेनेरेसनको हो, त्यो माथि तिमीहरू सबैजना जेनजी हो, तिमी रेड फोर्सको तिमी यो अभियान सुरु गरेको हो, तिमी पनि भर्खर जेनजी उमेरकै हो, त्यही कारणले तिमीहरूले चाहिँ जेनजी रेड फोर्स राख्नुपर्छ भन्नुभयो क्या। जेनजी त हामी थियौँ, जेनजी नै राख्नेवाला थियौँ, तर रेड फोर्स चाहिँ हामीले चाहिँ रेड गार्डबाट प्रभावित भएर रेड फोर्स राख्यौँ।
राख्नु भएको जस्तो यो तपाईँले अगाडि जेनजी जोड्नु भएको छ होइन, थोरै यो विषयमा कसरी लिएको मैले देखिनँ क्या।
हजुर हजुर
जस्तो रेड फोर्स ठिक छ, तर जेनजी जोड्नुभयो, भोलि तपाईँ 28 वर्षभन्दा बढी भइसकेपछि त्यो नेतृत्व त्यसमा गर्न पाउनुहुन्छ कि पाउनुहुन्न, के हो खासमा? त्यसमा चाहिँ कस्तो समूहको मान्छेले त्यसको नेतृत्व गर्छ? जेनजी भनेपछि त फेरि जेनजी नै आउनुपर्ने होला।
सर, यो चाहिँ हाम्रो नेपालमा अहिले जति पनि अभिभावक हुनुहुन्छ उहाँहरूमा एउटा ठुलो मिथ मैले देखेँ कि जेनजी भनेको चाहिँ 28 वर्ष कटेपछि उनीहरू अरू नै केही होइन सर। यो हाम्रो पुस्ता 1997देखि 2012सम्म जन्मेको जति पुस्ता नि, यो अब 90 वर्ष हुँदा नि त्यो जेनजी जेनेरेसनकै रहन्छन् क्या। अब हो हामी पछाडि अल्फा जेनेरेसन आउने हुन् र हाम्रो डेफिनेटली नि अहिले जेनजी रेड फोर्स छ, रेड फोर्स सदैव कायम हुन्छ। तर जब जेन अल्फाको हाम्रो त जब जेन अल्फा हामी हाम्रो उमेरको हुन्छन् 23-24 वर्षको त्यति बेला आउँछन्, त्यति बेला यो अल्फा रेड फोर्स भनेर पनि आउन सक्छ क्या। यो चाहिँ परिवर्तनशील छ, समयसँगै जस्तो समय हुन्छ त्यो अनुसार यो नाम परिवर्तन हुन सक्छ।
भनेपछि तपाईँले भन्न खोजेको कुरा चाहिँ जस्तो यो त्यो बिचमा त्यो क्राइटेरिया त्यो बिचमा जन्मेकाहरूको नेतृत्व त्यो समूह भनेको जेनजी हो, त्यो 90 वर्ष भएपछि जेनजी नै रहन्छ भन्न खोजेको हो।
हजुर, यो समूह त अब जिन्दगीभर जेनजी नै समूह हो क्या। हामीभन्दा अगाडिको जस्तै तपाईँको पुस्ता के भने तपाईँहरू मिलेनियल हो होइन, तपाईँहरूको पुस्ता अहिले मिलेनियल हो, तपाईँ मर्ने बेला पनि त्यही पुस्ता हुन्छ। तपाईँहरूभन्दा साइलेन्ट जेनेरेसन खै के धेरैवटा छन्, मैले केहीको पढाएको थिएँ। त्यही कारणले गर्दाखेरि यो पुस्ता त 90 वर्ष हुँदा नि हामी जेनजी पुस्तै रहन्छौँ। हामी पछाडिका अल्फा, त्यो पछि बिटा, त्यस पछाडि धेरैवटा जेनेरेसनहरू हामी पछाडि आउँछन्। हो त्यो जेनेरेसनहरू चाहिँ अब रेड फोर्स चाहिँ सधैँ रेड फोर्स रहन्छ, तर अहिले जेनजी रेड फोर्सको ठाउँमा सायद alpha red force, beta red force यसरी चाहिँ हुनसक्छ।
तपाईँहरूमाथि एउटा आरोप लाग्ने गरेको छ, यो रेड फोर्स भनेपछि कम्युनिस्टहरूको धारको जेनजीहरूको समूह हो भनेर तपाईँहरूमाथि आरोप लाग्छ। तपाईँले बोलेका कमेन्टहरूमा पनि धेरै जस्तो त्यही शब्दहरू प्रयोग भएको हामीले देख्छौँ। तपाईँहरू कम्युनिस्ट हो?
सर डेफिनेटली नै हामी चाहिँ कम्युनिस्ट विचारधाराबाट प्रभावित भएकै मान्छे हौँ होइन। फ्यामिली ब्याकग्राउन्ड, राजनीतिक सबै आस्था त एउटा कम्युनिस्टमै भएको कारणले कम्युनिस्ट साँच्चैमै नै हाम्रो कम्युनिस्ट चाइनाको जस्तो कम्युनिस्ट पार्टी भएको भए हाम्रो देश कहाँ पुग्थ्यो होला। तर हाम्रा नेताहरू कम्युनिस्ट भए क्या। हाम्रो प्रत्येक कम्युनिस्ट पार्टीमा भ्रष्टाचार आरोप नलागेको त सायद कोही पनि छैन होला। फेरि मैले प्रचार गरेको पनि होइन। प्रचण्डलाई चाहिँ आजसम्म तपाईँले ठ्याक्कै यो भ्रष्टाचार गरिस् भनेर तपाईँले आरोप लाउने ठाउँ प्रचण्ड बाहेकको पूर्व माओवादी घटककै अब जनार्दन शर्माहरूदेखि लिएर धेरैजना हाम्रैमा पनि होइन सुनकाण्ड लागे। अनि यता एमालेतिर पनि अब एयरलाइन्सको घोटालादेखि लिएर विभिन्न घोटालाहरूको आरोप लागेको छ नि त उनीहरूलाई पनि। सो मैले नेपालको सन्दर्भमा हेर्दा चाहिँ के देखेँ भने कम्युनिस्टहरू चाहिँ कम्युनिस्ट बेसी भएको अनि बेसी भ्रष्टाचार गर्ने होइन, एनजिओ ठुल्ठुला स्कुल बोर्डिङहरू त होइन अहिले कम्युनिस्ट भन्ने नेताहरूकै छ नि त। त्यही कारण गर्दाखेरि उनीहरू चाहिँ साँच्चैमै नेपाली माटो सुहाउने कम्युनिस्ट चाहिँ हुन नसकेको हो। तर
प्रचण्ड बाहेक भन्न खोजेको तपाईँले?
प्रचण्ड चाहिँ एउटा सच्चा कम्युनिस्ट हुन् सर।
क्यान्टोनमेन्ट घोटालाको त्यत्रो उहाँमाथि आरोप छ।
म तपाईँलाई एकदम क्लियर गर्छु है, प्रचण्ड त्यति बेला एकदम सुप्रिम लिडर थिए होइन। प्रचण्ड लिडर भएको कारणले प्रचण्ड देश विदेशमा गएर चाहिँ प्रचण्ड चाहिँ त्यति बेला देश विदेशमा जानुभयो। त्यति बेला चाहिँ सम्मेलनहरू एटेन्ड गर्ने, विदेशी सम्बन्धहरू स्थापित गर्न प्रचण्ड त्यति बेला त्यसमा लाग्नुभयो। तर त्यति बेला को थिए भन्दाखेरि त्यति बेला ब्रिगेड कमान्डरहरू थिए नि त। ब्रिगेड कमान्डरहरूले चाहिँ त्यति बेला चाहिँ पैसाको जति पनि पैसा थियो त्यो चाहिँ ब्रिगेड कमान्डरहरूको मातहतमा थियो। यदि त्यो घोटाला गरेको भए डेफिनेटली त्यति बेलाका ब्रिगेड कमान्डरहरूले गरे होला, सबैको नाम त मलाई याद पनि छैन। हो, यो घोटाला यदि भएको छ भने ब्रिगेड कमान्डर तहका नेताले गरे, प्रचण्डले गरेका होइन सर।
सुप्रिम कमान्डर त प्रचण्ड थिए नि त त्यति बेला, नेतृत्व भएको हैसियतले त प्रचण्डले जिम्मा लिनुपर्छ नि होइन?
सुप्रिम कमान्डरको पनि त अब सबै जिम्मा यस्तो नेतृत्व भएको हैसियतले अब जस्तै तपाईँले राम्रो काम गर्दै जाँदा तपाईँको समूहमा कोही फटाइ गर्ने निक्ल्यो भने त्यो तपाईँमा दोष आउँदैन त, तपाईँले कारवाही गर्न सक्नुभयो। हो, दोषी प्रचण्ड निक्लेको खण्डमा उहाँलाई कारवाही गर्नुपर्छ होइन। हामी हाम्रो सुप्रिम कमान्डर भनेर चाहिँ उहाँलाई बचाउने खालको त्यस्ता हामी केही नै गर्दैनौँ। गल्ती भएको खण्डमा जो कोही, म पनि एक रुपियाँ पनि मैले कतै हिनामिना गरेँ भने मलाई नै होस् होइन, हाम्रो देशमा कानुन छैन, नत्र भने त भ्रष्टाचारले त फाँसी हुनुपर्छ भन्ने हो क्या मेरो त। हो, त्यसमा चाहिँ तपाईँले भन्नु भने क्यान्टोनमेन्ट घोटालामा चाहिँ प्रचण्ड त सुप्रिम कमान्डर थिए, त्यति बेला तपाईँलाई थाहा नै छ, देश विदेश भ्रमणमा जानु पर्थ्यो, नेताहरूसँग सम्बन्ध स्थापित गर्ने सरकार सम्हाल्ने जिम्मेवार थियो। तर त्यो क्यान्टोनमेन्टको सबै जिम्मेवारी चाहिँ ब्रिगेड कमान्डरहरूलाई थियो क्या, त्यति बेलाका ब्रिगेडियरहरूलाई थियो। सो
प्रचण्डले कारवाही गर्नुभयो त उहाँहरूलाई? यदि उहाँले चाहिँ हिनामिना गरेका छन् त प्रचण्डले त कारवाही गर्नु पऱ्यो नि त पार्टीको तर्फबाट सुप्रिम कमान्डर भएको हैसियतले।
सर यस्तो सुने, म तपाईँलाई फेरि यसमा एउटा क्लियर के गर्न चाहन्छु नि, त्यति बेला जनयुद्ध लडेर आएका मान्छे सब अनएजुकेटेड थियो, तपाईँ मान्नुहुन्छ नि। यति बेला कङ्ग्रेस एमालेका कार्यकर्ताहरू हाम्रो बाबाहरूको उमेरको को छन् भन्दा ब्याङ्कमा हाकिम छन् होइन, सरकारी कार्यालयमा उच्च स्तरमा छन्। तर माओवादीका चाहिँ सबै 15-16 वर्षका मान्छे चाहिँ जनयुद्ध लड्न गएको कारणले उनीहरू सोझा देशको लागि मर्न, देश परिवर्तन गर्न भनेर हिँडे, उनीहरू सोझा थिए। त्यही कारणले उनीहरूलाई कुनै पनि त्यो कूटनीतिक चिजहरू, कुनै पनि त्यस्ता फाइलमा साइन गर्नेदेखि लिएर कुनै पनि राज्यको कानुनी मातहतले भन्ने कुराहरू कुनै पनि उनीहरूलाई थाहा भएन। त्यही कारणले गर्दाखेरि ती निर्दोष जनमुक्ति सेना, तिनीहरूको दोष छैन। त्यति बेला एउटा त्यो जनमुक्ति सेनाहरूलाई त्यो क्यान्टोनमेन्टमा पैसा दिने समिति बनाएको थियो, जुन समितिमा तत्कालीन एमाले र काङ्ग्रेसका कर्मचारीहरू नै थिए क्या। त्यो घोटाला उनीहरूले गर्न सक्थे।
युएनको पनि सहभागिता थियो नि
युएन र युएनको सहभागिता थियो र नेपालको जिम्मेवारी त्यो माओवादीका घटकता त्यति बेला कर्मचारी नै कोही थिएन नि त।
भनेपछि ठिक छ, त्यो प्रसङ्ग एउटा प्रसङ्ग भयो, प्रसङ्ग आइहाल्यो, हामीले उठायौँ।
हजुर
जस्तो पछिल्लो समय तपाईँलाई अर्को आरोप के पनि लगाएको छ भन्दाखेरि जेनजीले आन्दोलन गरे स्वतन्त्र जेनजीहरूले, तर यहाँ विभिन्न रङका जेनजीहरू आएर कोही एमालेका जेनजी आए, तपाईँ माओवादीको जेनजी आयो भन्छन्, अर्को कोही काङ्ग्रेसको जेनजी आयो, अझ राजावादी जेनजी पनि छन् अहिले।
हजुर।
जेनजी के अरे तपाईँको मोनार्की भन्ने टाइपको उनीहरूले त्यो एउटा बनाएको पनि छ होइन? यसरी तपाईँहरू पार्टीको नाममा चाहिँ फाइदा लुटिराख्नु भएको छ अहिले जेनजीले गरेको आन्दोलनमाथि भन्ने पनि आरोप छ क्या तपाईँहरूमाथि।
जेनजी आन्दोलनमा हामी जस्तै सबै समूह चाहिँ पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा उठाएर त्यो दिन गएका थियौँ। नत्र जेनजी कति छन् भन्दा तपाईँहरूले त केहीले असली जेनजी भनेको मिराज ढुङ्गानालाई मान्नुहुन्छ होला होइन, असली जेनजी तपाईँहरूले त जेनजी त एउटा पेडा बनाउनु भएको छ नि त, असली बाँचेको पेडा नक्कली बाँचेको पेडा जस्तो। त्यसो भए त अस्ति मिराज ढुङ्गानाले चाहिँ सिंहदरबार भेट्न जानुभएको थियो होइन? सिंहदरबार भेट्न जाँदा कतिजना जेनजी थियो उहाँसँग? 5 देखि 10 जना। पुरै नेपाललाई बोलाउनु भएको थियो नि त, उहाँले त आह्वान त गर्नुभयो नि त। तर त्यहाँनिर 5 देखि 10 जना पनि त्यहाँनिर सिंहदरबार भेट्न पुगेनन्। भनिसके पछाडि त्यो दिन सबैजनाले चाहिँ हामी जेनजी उमेर समूहका जति नेपालभरि जति छौँ पार्टीको झन्डा त्यागेर राष्ट्रको झन्डा उठाएर गएको थियौँ नि त। त्यही कारणले त्यो आन्दोलन सफल भएको थियो। एक्लै एक्लै हिँड्यो भने त कोही सफल हुँदैन। म एउटा ग्यारेन्टी दिन्छु, मार्क my word, यो जति पनि अहिले जेनजीका विभिन्न समूह छन् नि, जसले चुनावमा गयो राजनीतिमा गयो, यिनीहरू सब पखालिएर आउनेछन्। र भोलिको दिनमा याद राख्नु है सर, यो म एकदमै क्लियर भन्छु, तपाईँहरू जति पनि जेनजी साथीहरू हुनुहुन्छ नि जो अहिले शान देखाएर हिँड्नु भएको छ हामी स्वतन्त्र जेनजी ह्यान त्यान, तपाईँहरूलाई म एउटा कुरा एकदमै क्लियरली भन्न चाहन्छु कि भोलिको दिनमा एमाले र काङ्ग्रेसले जितेर आउने सम्भावना प्रचुर मात्रामा छ, प्रचुर मात्रामा छ। र उनीहरू आइसकेपछि तपाईँहरूको छाला काटिनेछ। हेर्नु, हाम्रो पनि काट्नेछन्, किनकि हामी पनि जेनजीको एउटा समूह हौँ, मेरै काट्नेछन्, तपाईँहरूकै काट्नेछन्। त्यही कारणले गर्दाखेरि अहिलेको तपाईँहरूको मिसन चाहिँ जसरी पनि नयाँ नेतृत्वलाई दिने, राम्रा मान्छेलाई जिताउने र जसले जेनजीको आन्दोलन र जेनजीको मुद्दालाई सपोर्ट गरेर त्यसलाई जिताउनेतिर हुनुपर्छ।
तपाईँहरू किन यसरी टुटफुट गरिराख्नु भएको छ? जस्तो कोही अब सुदन गुरुङको लाइनमा छन्, कोही मिरजको लाइनमा छन्, कोही अर्को पार्टीको लाइनमा छन्। तपाईँहरू त्यत्रो आन्दोलन गर्नुभयो, 24-25 घन्टामा सत्ता कायापलट गराउनु भयो, दुई तिहाईको बहुमतको सरकार ढल्यो गर्ल्यामै, बर्लिनको पर्खाल ढले जस्तै ढल्यो होइन? भनेपछि तपाईँहरू अहिले आएर टुटफुट भएपछि त त्यही पुरानो जो जसको रजगज थियो, जसको चाहिँ सत्ता थियो, उनीहरू नै फेरि आउने सम्भावना त बढ्यो नि यो हिसाबले त।
सर, हामी जेनजी रेड फोर्सले त हामी सम्पूर्ण जेनजीलाई आह्वान गरेछौँ, वार्न पनि गरेछौँ। तपाईँहरू यति बेला टुटफुट भएर पार्टी खोल्नतिर लाग्नु भने यो 2 महिनामा तपाईँको राजनैतिक दलले कुनै लक्षण पाटो ल्याउनेवाला छैन। चाहे जसले पनि हाम्रो जेनजी साथीहरू जानु भएको छ उहाँहरूले केही गर्नुवाला छैन। र जति पनि नयाँ मान्छे आउँछन् नि राजनीतिमा, जस्तै कुलमान घिसिङ लगायतको एउटा हाम्रो अर्को सरले पनि खोल्नु भएछ, खैर उहाँहरूले खोल्नु भएको छ होइन, उहाँहरूले पनि जेनजीहरूलाई चाहिँ लु है जेनजी तिमीहरू हाम्रोतिर आ भनेर उहाँहरूले पनि उहाँहरूलाई चाहिँ युज गरे जस्तो देख्यो क्या। यति बेला जेनजीको प्रधानमन्त्री एउटा जेनजी उमेरकै हुनु पर्थ्यो। जेनजीले पार्टी पनि कम्ती पनि 5 वर्ष देशको सेवा गरेर, राष्ट्रको सेवा गरेर, देशमा भएको मुद्दा मामला, देशको सम्पूर्ण बेइज्जती भ्रष्टाचारलाई हटाएर आन्दोलन गरेर हैन, सडकमा जेनजी बाघ बनेर बसेर त्यसरी हटाउन सक्थ्यो। अब त यो जेनजी भनेको चाहिँ के भइरहेछ भने यो जेनजीहरूलाई तपाईँलाई थाहा नै छ, महेश बस्नेत अहिले पावरमा नहुँदा, अहिले सत्तामा नहुँदा, अहिले शक्तिमा नहुँदा त यसरी जेनजीले आतङ्कवादी हुनु भन्दै हुनुहुन्छ। यो फागुन 21 को चुनाव त कन्फर्म हुन्छ हैन, जसरी नै गराउनु पर्छ। फागुन 21 को चुनाव हुन्छ र यदि चुनावमा यो एमाले र काङ्ग्रेसले जित्यो भने जेनजीहरू सकिनेवाला छन्, सखाप हुनेवाला छन्। तपाईँलाई अहिले यो सत्य हो सर, सत्य।
त्यस्तो डर छ तपाईँलाई?
अहिले केही नहुँदा त उनीहरूले मेरो बाला यस्तो गरिस् र उसो गरिस् भनेर जेनजीहरूको चाहिँ जिना हराम गरेका छन्। तपाईँलाई थाहा छ कि छैन? अनि जति पनि 24 गतेको घटनामा हाम्रो जति पनि पोलिटिकल लिडरका घर जलाउन गए अथवा यो संसद भवन जलाउन गए, जति पनि साथीहरू गए, उनीहरूलाई प्रत्येकलाई ल्याएर चाहिँ कारागारमा हालिदिएछ र कुटिदिएछ क्या, उनीहरूसँग छाला काटिदिएछ उनीहरूको। मलाई थाहा छ।
अहिले पछिल्लो समय तपाईँ जेनजीहरू हरेक सुदन गुरुङले पनि मलाई चाहिँ छोड्दैन, अब रवि पछिको पालो मेरो हो भनेर अस्ति रवि भेट्न जाँदाखेरि नखुमा नै भन्यो उहाँले।
हजुर हजुर
तपाईँहरूमाथि एउटा ठुलो डर पैदा भएको देखिन्छ क्या जेनजीहरूमाथि, किन यसरी त्रसित भइराख्नु भएको छ खासमा?
सर, त्रसित होइन, यदि साँच्चीमै भन्दैछु मैले, this is guarantee होइन, यसमा कुनै डाउट छैन। एमाले र काङ्ग्रेस सरकारमा आयो भने यो जेनजीको जति पनि यो मान्छेहरू छन् जसले आरजु देउवामाथि हातपात गरे, जसले केपी ओलीका पार्टीका मेम्बरहरूमाथि हातपात गरे, जसले घर जलाइदिए, उनीहरूलाई त कुटी कुटी मारिनेछ या इन्काउन्टर गरिनेछ सर, यो डाउटै छैन। र म तपाईँहरू जेनजी साथीहरूलाई हेर्नुहोस्, मैले कुनै पनि पूर्वाग्रहमा आएर अथवा इन्फ्लुएन्स भएर तपाईँलाई रिक्वेस्ट गरेको होइन। यदि यति बेला तपाईँलाई सपोर्ट गर्ने नेता कोही छ भने नि यो चाहिँ प्रचण्ड नै हो क्या, प्रचण्डले नै हो तपाईँहरूलाई चाहिँ सपोर्ट गरेको होइन। जेनजीहरूको मुद्दासँग हाम्रो मुद्दा मिला, जेनजीहरूले उठाएको त हामीले 10 वर्ष जनयुद्धमा हुँदा हामीले उठाएको मुद्दा भनेर उहाँले तपाईँलाई संरक्षण गर्न सक्नुहुन्छ। त्यही कारणले यति बेला चाहिँ तपाईँले नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ प्रचण्डलाई चाहिँ सिरियसली लिँदा भयो, उहाँ चाहिँ पोजिटिभ हुनुहुन्छ, नत्र अरू नेता त स्वीकारेकै छैन।